श्रीमन नारायण, राधे राधे। धर्मदर्शनमा यहाँहरू सबैमा हार्दिक स्वागत छ। पौष मासको कृष्ण पक्षको एकादशीको नाम हो सफला एकादशी। सफला एकादशी यस वर्ष 2081 सालको पौष महिनाको 11 गति बिहिबार परेको छ। 2024 डिसेम्बर 26 तारिकका दिन सफला एकादशी व्रत हो। नाम नै यसको सफला एकादशी भएको हुनाले यह लोक यस संसारमा सफलताको लागि, भक्ति मार्गमा परमात्माको लागि सफलताको लागि पनि यस एकादशीको व्रत गरिन्छ। धर्मराज युधिष्ठिरले सोध्नु भएको छ, भगवान, पौष मासमा कृष्ण पक्षमा जुन एकादशी पर्दछ त्यसको नाम के हो, यसको विधि के हो, कसरी भगवानको पूजा आजा गर्नुपर्दछ भनेर सोद्धा भगवान श्री कृष्ण भन्नुहुन्छ, हे राजेन्द्र, म बताउँछु, सुन्नुहोस्। ठूला ठूला यज्ञ दान दक्षिणाहरू गरेर यज्ञहरू गर्नाले पनि मलाई त्यति सन्तोषजनक लाग्दैन होला जति एकादशीको व्रत अनुष्ठान जसले सफल गर्दछ, व्रत गरेर मेरो पूजा गर्दछ। ठूला ठूला यज्ञ अनुष्ठान भन्दा पनि त्यो श्रेष्ठ लाग्दछ। यसकारण सर्वथा कोसिस गरेर एकादशीको व्रत, एकादशीको भक्ति, एकादशीको व्रत उपवास अनुष्ठान गर्नुपर्दछ। पौष मासको कृष्ण पक्षको एकादशीको नाम त सफला एकादशी हो र उक्त दिन भगवान नारायणको विशेष गरेर पूजाआजा गर्नुपर्दछ। सफला एकादशीकै नाम लिएर स्नान गरेर नित्य शुद्ध बुद्ध भएर भगवानको अगाडि विशेष पूजा आराधना गर्नुपर्दछ। यो एकादशी कल्याण गर्ने पनि हो। यो एकादशीको व्रत गर्नाले नागहरूमा श्रेष्ठ शेषनाग भए जस्तै, पक्षीहरूमा श्रेष्ठ गरुड भए जस्तै, देवताहरूमा श्रेष्ठ विष्णु भगवान अनि मानिसहरूमा तपस्वी ब्राह्मण श्रेष्ठ भए जस्तै सम्पूर्ण व्रतहरूमा एकादशी सर्वश्रेष्ठ पनि हो। यस कारणले गर्दा एकादशीको व्रत गर्नुपर्दछ र एकादशीको दिन व्रत गरेर पूजा उपासना आराधना गर्दै गर्दा सफला एकादशीको नाम लिएर भगवानको पूजा गर्ने, श्रीहरि भगवानलाई, विष्णुलाई, शालग्रामलाई, लड्डु गोपाललाई आफ्ना पूजा गर्ने, पूजा गरिआएका सबै भगवानहरूलाई स्नान गराइदिने अनि चोखो नितो फूल, तुलसी पत्र, पञ्चामृत, गङ्गाजलहरूले स्नान गराएर फूलहरू अर्पण गरेर चन्दन, फलफूल, धूप, दीप, नैवेद्यहरू अर्पण गर्नुपर्दछ। यस दिन श्रीहरि भगवान श्री विष्णुको प्रसन्नताको लागि नरिवलको फल छ भने कुनै पनि नरिवलको फल, पानी भएको नभएको पनि नरिवलका फलहरू भगवानलाई अर्पण गर्नु सुखदायी रहन्छ। नरिवलको अभावमा सुपारी, निबु कागतीहरू, अनारहरू, सुन्तला, अमला, ल्वाङ, बयर खास गरी अनि विशेष गरेर आँपका केही फलफुल पत्रहरूद्वारा पनि श्री भगवानको पूजा गर्नुपर्दछ। यस्ता प्रकारले भगवानको पूजा गरिसके पछाडि भगवानको अगाडि धूप बत्तीहरू प्रज्वलन गरेर भगवानको अर्चना गर्नुपर्दछ। तुलसी पत्रहरूद्वारा, तिलहरूद्वारा अर्चना।